2 बजे कार्यदलको बैठक बसेर प्रतिवेदन बुझाउँदैछ। त्यसपछि सबै सङ्गठनको एकता हामी सकेसम्म यो महिनामा नभए पनि फागुनको पहिलो हप्तासम्म सक्नेमा छौँ र सबै एकता हुन्छ।
जस्तो यो अस्ति यो भेनेजुएला त्यो राजनीतिको बारेमा तपाईँको वक्तव्यपछि हिजो फेरि प्रधानमन्त्रीको चाहिँ उहाँ शब्द चिप्लिएछ भन्ने कुरो चाहिँ मिडियामा आयो, के हो यो? किन यो अलिक टुङ्गिने क्रममा छैन यो?
वर्ड स्लिप भयो
यो अब हुन त हिजो प्रधानमन्त्रीजीले कुन सन्दर्भमा कसरी भन्नुभयो मैले आफैले मिडिया हेरे पनि छैन, किनभने अब त्यो वक्तव्य एउटा पोलिटिकल वक्तव्य थियो।
तपाईँ चिप्लिनु भएको हो कि भन्ने कुरा।
एउटा स्वतन्त्र सार्वभौम सत्ता सम्पन्न राष्ट्रको राजनीतिक घटनाक्रममा बाहिर कतैबाट हस्तक्षेप नहोस् भन्ने उद्देश्यको साथ दिइएको थियो। पछि परराष्ट्र मन्त्रालयबाट जो स्टेटमेन्ट जारी भयो त्यो पनि मूलत त्यही स्पिरिटमा नै आयो। अब अस्ति प्रधानमन्त्रीजी समेत हामी सचिवालयको बैठक बसेर पनि हस्तक्षेपको विरोधमा नै वक्तव्य जारी भएको हुनाले अब अरू कुरा चाहिँ अर्थ केही राख्दैन। जे हामीले
अनि पहिला विज्ञप्ति जारी गर्नुभयो, त्यसपछि फेरि प्रधानहरूले अडान लिनुभयो होइन, मलाई फसाइयो भन्ने कुरा नि आयो, प्रधानमन्त्रीजीले उहाँको बोली चिप्लिया हो भन्ने कुरो आयो फेरि।
अब उहाँले कसरी मैले भनिहालेँ, प्रधानमन्त्रीजीले त्यसो भन्नुभयो जस्तो लाग्दैन मलाई, किनकि
यो त
भनेपछि विज्ञप्तिप्रति अडिग हुन्छ यहाँ होइन, के गर्नु ठिक छ।
हामी विज्ञप्ति मैले पछि चाहिँ फेरि मिडियामा त्यो मैले भनेको पनि होइन, त्यो कल्पना गरे पनि थिएन, मलाई फसाइयो भन्यो प्रचण्डले भन्ने जस्ता आएपछि सचिवालयबाट वक्तव्य जारी गरेर त्यो होइन, पार्टीको तर्फबाट जे वक्तव्य आयो, सरकारको तर्फबाट परराष्ट्र मन्त्रालयबाट जे वक्तव्य आयो त्यही नै आधिकारिक हो, त्यही नै सही हो भनेर फेरि स्पष्ट पारिसकिएको छ।
भनेपछि त्यो विज्ञप्तिप्रति अडिग हुन्छ।
म तपाईँहरूलाई फेरि पनि के भन्छु भने सचिवालयको बैठकले शुद्ध त्यही स्पिरिटमा वक्तव्य जारी गरिसकेपछि अब व्यक्तिले कसले के भन्छ त्यसले अर्थ राख्दैन।
यो अनि तपाईँ जस्तो यो दसैँभन्दा अगाडि चाहिँ यो भरतपुरकै कार्यक्रममा आउँदाखेरि हामी दसैँ पछाडि चाहिँ एउटा चाहिँ 2 महिना अभियान चाहिँ लिएर आउँछौँ, यो चाहिँ धेरै यो षड्यन्त्रहरू हुन थाले, त्यसलाई चिर्नलाई पार्टीले अभियान ल्याउँछ भन्नुभयो, त्यो पनि भएन। अलि अगाडि फेरि आउँदाखेरि यो सचिवालय बैठक लगत्तै एउटा अभियान घोषणा गर्छौँ भन्ने हुन्थ्यो, त्यो पनि भएन। यो पार्टी चाहिँ किन यसरी सुस्ताइरहेको छ?
अब अलि ढिलो भएको कुरा साँचो हो, तर अब फागुन र चैतको अभियान हामी जसरी पनि पुरा गर्नेमा छौँ।
जस्तो तपाईँ त्योभन्दा त यो कम्युनिस्ट पार्टी सत्तारूढ दल चाहिँ सुस्ताउने, विपक्षीहरू चाहिँ अब आन्दोलनमै सडकमै आइसके, यो अब काङ्ग्रेसको चाहिँ
त्यस्तो स्थिति हुन दिन हुँदैन भनेर नै हामीले आजै कार्यदलबाट रिपोर्ट लिने र छिटै सबै टुङ्ग्याएर अभियानमा जानेमा छौँ।
जस्तो सरकारले पनि काम त गर्न सकेको देखिँदैन, अनुभूति नै छैन।
अनि सरकारले काम गरिराखेकै छ। सरकारले दिन प्रतिदिन तपाईँहरू हेर्नुभयो भने नयाँ नयाँ जनताको पक्षमा कार्यक्रमहरू घोषणा भएका छन् र लगातार त्यो अगाडि बढेको छ। विकास निर्माणका काममा पनि गति पक्रिन थालेको छ। मैले जसरी भनेको थिएँ केही समयपछि गति पक्रिन्छ, सरकारको कामले गति पक्रिँदैछ। तपाईँ हेर्दै जानुहोला, केही समयपछि अझै यसले तीव्रता पाउँछ।
विकास निर्माणको कुरा जोडिँदै गर्दाखेरि तपाईँको क्षेत्रमा बढी आयोजनाहरू आए भन्ने कुराहरू आए होइन, त्यो चाहिँ के हो खास? तपाईँ जिल्ला बढी केन्द्रित हुनुभयो के हो?
अब त्यस्तो होइन, हेर्नुहोस् है, यो चितवनमा धेरै आए अन्यत्र भएन भन्ने कुरा साँचो होइन। यी पहिल्यै नै चाहिँ तय भएका केही आयोजनाहरू, ठुला आयोजना भन्नुहुन्छ भने यो चुनावभन्दा अगाडिकै सरकारले चाहिँ पारित गरेर त्यो निकासा भइसकेका आयोजनाहरू हुन्। अब म आइसकेपछि र यहाँ भरतपुर महानगरपालिकाबाट पनि जे जति काम भएका छन्, मेहनतको साथ काम भएका पक्कै पनि छन्, तर ठुलै रकम आयो यहाँ धेरै नै भयो भन्ने कुरा साँचो होइन। र आवश्यकताले मैले हिजो मात्रै मेरो भौतिक पूर्वाधार मन्त्रालयसँग कुराकानी पनि भएको थियो। यो नारायणी र राप्तीको तटबन्धसहितको रिङ रोड चाहिँ बनाउनको लागि बहुवर्षीय योजना अन्तर्गत जाने भनेर डिपिआरको लागि मैले रकम छुट्याएँ भनेर मन्त्रीजीले मलाई हिजो मात्रै भन्नुभएको छ। त्यो आयोजना चाहिँ चितवनको लागि दीर्घकालीन र रणनैतिक महत्त्वको आयोजना हुन्छ। यसले चितवनको रूप रङ्गै फेरिने हुन्छ। त्यसमा मेरो जोड छ। त्यो चितवनको लागि मात्रै भनेर होइन, त्यो देशकै लागि आवश्यक छ भन्ने हिसाबले। अन्यथा अलिक बढी चर्चा पनि भएको छ क्या, प्रचण्डको ठाउँ भएर साना साना आयोजना पनि निकै नै ठुलो हो भने जस्तो गरी प्रचार भएको चाहिँ त्यो सत्य होइन।
माडीको जनता र
तपाईँ निर्वाचित भए पछाडिको आयोजना त केही आयो होला नि फरक त।
आउन त आएकै छन् नि, तपाईँहरूलाई थाहा छ नि त्यो कुरा, के के आए भन्ने कुरा पटक पटक घोषणा भइरहेका छन्, ती सबै त छँदैछन्।
माडीको त्यो निकुञ्जको अलिकति कमेन्ट छ नि यो विषयमा के भयो?
अब निकुञ्जको विषयमा पटक पटक हामीहरू बैठक बस्यौँ। माडीबाट त्यहाँका स्थानीय जनप्रतिनिधिहरू, राजनीतिक दलका प्रतिनिधिहरू, सबै नागरिक समाज समेत बसेर बैठक काठमाडौँमा पहिला खुमलटारमै बैठक बसियो।
केही समझदारी बनाइयो। पछि प्रधानमन्त्रीजी समेत गएर फेरि सिंहदरबारमा बैठक बसियो र केही महत्त्वपूर्ण समझदारी भयो र अब माडीमा जनताले जे समस्या भोग्नु परेको छ ती समस्या अब रहँदैनन् भनेर प्रधानमन्त्रीजीले नै स्विजरल्यान्डबाट फर्केर आएपछि म आवश्यक ऐनको व्यवस्था पनि र अन्य व्यवस्था पनि गरेर माडीमा विकास निर्माणको काम केही पुलहरू चाहिँ टेन्डर भएर पनि अगाडि बढ्न नसकेका या बाटोको कामहरू या अन्य निकुञ्जसँग सम्बन्धित समस्याहरू हल गर्छु भनेपछि परिस्थिति नयाँ बनेको छ। र त्यसमा स्वभावैले म त्यहाँको पनि एउटा जनप्रतिनिधि हुनुको नाताले मेरो ध्यान जोड असाध्यै धेरै नै माडीको बारेमा थियो।
अहिले मस्यौदा बनिरहेको हो यो निकुञ्ज ऐनको।
तर बिचमा कता कता चाहिँ खोइ त यति पार्टीको ठुलो पार्टीको नेता आएर पनि माडीमा भएन भन्ने जस्ता गुनासाहरू पनि मैले सुने। अझ बढी हात्तीले चाहिँ दुईजना मानिसको चाहिँ ज्यान लिइसकेपछि त्यो अलि बढी चर्किएर पनि गयो। तर अहिले मलाई खुसी छ।
जस्तो यो पछिल्लो समय
अब माडीको विकासको लागि पनि, जनताको सुरक्षाको लागि पनि, राष्ट्रिय निकुञ्जका समस्या समाधान गर्नको लागि पनि माडीको जनताले चाहिँ थाहा पाइसक्नुभयो, प्रचण्ड साँच्चै मेहनत गरेर लडेको रहेछ भन्ने कुरा थाहा भयो। मलाई त्यसमा खुसी छ, काम पनि अगाडि बढाउँछ।
अन्तर्राष्ट्रिय परिस्थिति हेर्दाखेरि पछिल्लो समय जस्तो अमेरिकाको प्रसङ्ग आयो होइन, त्यो संयुक्त राष्ट्रसङ्घको चाहिँ उसमा चाहिँ एउटा विज्ञप्ति आयो पश्चिमा देशहरूको, त्यसले गर्दा यो सम्बन्ध अलिक बिग्रेको हो कि के हो त्यो यसमा चाहिँ अन्तर्राष्ट्रिय परिस्थितिलाई चाहिँ
सकौँ हजुर। अब सम्बन्ध बिग्रिएकै चाहिँ होइन र एउटा स्वतन्त्र सार्वभौमसत्ता सम्पन्न राष्ट्रले र त्यहाँका पार्टी नेताहरूले राजनीतिक पोजिसनको बारेमा स्वनिर्णय गर्छन्, त्यो अधिकार युएन चार्टरले पनि दिएको छ र सबैले प्रयोग गर्छन्।
हजुर।
हामीले पनि त्यही प्रयोग गरेको मात्रै हो, भेनेजुएलाकै सन्दर्भको कुरा गर्यो भने पनि।
अनि यो जस्तो यो द्वन्द्वकालीन घटनाको चाहिँ सन्दर्भमा भेनेजुएला मात्रै होइन कि अर्को पछिल्लो यो हजुर
तर यसलाई यति धेरै प्रभोग चाहिँ जो भयो त्यो चाहिँ अर्को वक्तव्य पनि म भन्दैछु। अब यो शान्ति प्रक्रियासँग सम्बन्धित युएन प्रतिनिधि समेत विभिन्न देशका राजदूतहरूले जो वक्तव्य दिए, हाम्रो भनाइ के छ भने यो वक्तव्य आवश्यकै थिएन, किन दिइयो? एक त प्रधानमन्त्री पनि नभएको, परराष्ट्र मन्त्री पनि नभएको बेलामा विभिन्न देशका राजदूतहरू जुटेर संयुक्त वक्तव्य दिने कूटनैतिक मर्यादाको दृष्टिकोणले पनि त्यो ठिक होइन, नम्बर एक। नम्बर दुई, केही पनि समस्यै छैन अहिले नेपालमा। शान्ति प्रक्रियाको बारेमा बाँकी रहेका कामहरू अगाडि बढाउन सबै राजनीतिक दलको बिचमा सहमति छ, अनि ऐन संशोधनको निम्ति तयारी भएको छ, सबैसँग कुरा भएको छ, अमेरिकासँग कुरा भएको छ, युरोपसँग भएको छ, छिमेकीहरूसँग भएको छ, कहीँ कतै केही समस्यै छैन। त्यत्तिकै अचानक जो वक्तव्य आयो, प्रधानमन्त्रीजीले स्विजरल्यान्डमा जे भन्नुभयो त्यो ठिकै हो, यो वक्तव्य जरुरी नै थिएन, किन आयो, यसले झन् आशंका पैदा गर्यो। त्यही कारण यो चाहिँ नेपाल एउटा चाहिँ स्मुथली अगाडि बढिराखेको बेलामा, राजनीतिक स्थिरतासहित विकासतिर अगाडि बढिराखेको बेलामा, त्यसमा पनि फेरि शान्ति प्रक्रियासँग सम्बन्धित विषय चाहिँ प्रतिपक्ष र सत्तापक्षको एउटै धारणा छ। त्यो त तपाईँहरूले हिजै देख्नुभयो नि सदनमा पनि, दुइटैको एउटै धारणाको साथ हामीले त्यो चाहिँ विधेयक संशोधन प्रस्ताव पारित पनि गरेका छौँ। त्यस्तो बेलामा अब विभिन्न देशले चाहिँ अनावश्यक वक्तव्य दिएको भन्ने हामीलाई लागेकै छ।
यो किन आयो होला त्यस्तो केही हाम्रो आकलन छ?
अब कहीँ न कहीँ नेपालको आन्तरिक मामिलामा अनावश्यक चासोको अभिव्यक्ति हो भन्ने लाग्छ। ल धन्यवाद है, सकौँ।
यो पहिलेदेखि।